जेनजी रेभोल्युसनको कज चाहिँ के जस्तो लाग्छ हजुरलाई?
होइन, यसमा यस्तो थियो, यसमा के थियो, गभर्मेन्ट मेकानिजम टोटली फेल थियो। एउटा साधारणतः नागरिकले पाउनुपर्ने नागरिकताको लागि त्यत्रो झन्झिटिलो त्यहाँ प्रक्रिया छ। फर्म भर, वेट गर, के के गर्दा गर्दा हजुरको त्यो मान्छे जाँदा जाँदा त्यो जिल्ला प्रशासनमा हार थाक भइसक्थे। फेरि अझ के थियो भने म जस्ट एउटा इक्जाम्पल भन्छु, कुनै एउटा थारू पर्सनले गएर नागरिकता निकाल्न थाल्यो भने त्यहाँ मानौ मानबहादुर डङ्गोरा थारू हुनुपर्ने ठाउँमा कहीँनिर मानबहादुर थारू लेखिदिएको छ, कहीँनिर डङ्गोरा हटाइदिएको छ, होइन, कहीँनिर के त्यस्तै सानतिना कुराहरू चाहिँ जहिले पनि थिए, तर मान्छेले त्यो कुरा त्यति केयर गर्थेन। त पछि त्यो केही अन्य प्रक्रियाहरूमा जाँदै गर्दा त्यतिले फरक परिरहेको थियो मान्छेले। अहिले मालपोतमा हजुर जानुहोस्, जग्गा इत्यादि त्यो पास गर्ने कुरामा यो डङ्गौरा र थारू बिचको जे कुराहरू छ नि, त्यसले ठुलो झन्झट उत्पन्न गरेको छ। नागरिकतामा एउटा नाम छ, लाल पूर्जामा एउटा लेखिया छ। अनि हुन्छ के हजुरको त्यसमा भने त्यसलाई सच्याउनुको लागि पनि कर्मचारीहरूले के एक्सपेक्ट गर्छ कि हो, अनि त्यहाँबाट मान्छेको फ्रस्ट्रेसन सुरु हुन्छ। ए मैले त केही काम राम्रोसँग नगर्न पाउने रहेछु यहाँ त, यद्यपि म नेपाली नागरिक हुँ। मैले यो कुरालाई सहज बनाउनुको लागि केही न केही नयाँ नीतिहरू अवलम्बन गर्नुपर्छ, अदरवाइज गाह्रो छ। हेर्नुहोस् अहिले पनि आखिर सिस्टम त त्यही हो नि, होइन, मान्छे त्यही हो। कुनै त्यो सुधार्नुपर्ने नेताहरूभन्दा पहिला कर्मचारीहरूलाई थियो, तर भयो खै त्यो यिनकै कारणले गर्दा कर्मचारी पनि बिग्रिएको हुन् भन्ने त्यो इम्प्रेसन त्यस्तो गयो। र मलाई लाग्छ अब ढिलो चाँडो बिस्तारै अहिले एउटा किसिमको चेन्ज आएको छ, भोलि त्यो लेभलमा पनि सर्भिस लेभलमा पनि आउँछ त्यो कुराहरू।